हामीले अहिलेसम्म चाहिँ बिगार्ने एउटा रोग भनेको अघि बढ्न नदिने, बिगार्ने र प्रगतिको चाहिँ हाम्रो प्रगतिको बाधकको रूपमा देखिएको कुरा भनेको चाहिँ गैर राजनीतिक ठाउँमा आएर राजनीति गर्ने। यो पशुपति क्षेत्र त यो गैर राजनीतिक ठाउँ हो नि, यो त धार्मिक स्थल हो। यो त धार्मिक उद्देश्य प्राप्तिको निमित्त हामीले जे गर्नु छ हामीले धार्मिक उद्देश्य प्राप्तिको निमित्त गर्ने हो। तर त्यहीँ चाहिँ बढी राजनीति गर्न थाल्यौँ भने अनि हामी जस्तो मान्छे नबिग्रे को बिग्रिन्छ? हाम्रो जस्तो मुलुक नबिग्रे कसको चाहिँ मुलुक बिग्रिन्छ त? त्यस कारणले त्यसबाट बच्नुपर्छ भन्ने कुरामा म आफै सचेत छु, म सतर्क रहनेछु भन्ने कुरा पनि चाहिँ यहाँहरूको बिचमा राख्दै यो पार्श्वपथ क्षेत्र यो विश्व सम्पदा सूचीमा चाहिँ अङ्कित क्षेत्र, यो पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण क्षेत्र, पूर्वीय संस्कृतिको एउटा महत्त्वपूर्ण केन्द्र जसले नेपाललाई संसारभरि चिनाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।